संघीय सरकार अन्तर्गतका शैक्षिक संगठनको संरचना र कार्यहरू। 2. शिक्षा तथा मानव स्रोत विकास केन्द्र। पृष्ठभूमि। क. शिक्षा विभाग। विद्यालय शिक्षाका समग्र नीति, योजना र कार्यक्रमहरूलाई देशव्यापी रूपमा प्रभावकारी ढंगबाट कार्यान्वयन र अनुगमन गर्ने र शिक्षा नीति तथा योजना निर्माणमा शिक्षा मन्त्रालयलाई सहयोग गर्ने निकायका रूपमा विक्रम सम्वत 2056 साल जेठ 9 गते शिक्षा विभागको स्थापना भएको थियो। नेपाल सरकारको मिति 2075 साल 2 महिना 6 गते निर्णय भई 2075 साल 4 महिना 1 गतेदेखि शिक्षा विभाग खारेज भएको। ख. शैक्षिक जनशक्ति विकास केन्द्र। राष्ट्रिय शिक्षा आयोग 2049ले गरेको सिफारिस अनुसार 2050 श्रावण 1 सालमा शिक्षा मन्त्रालय अन्तर्गत शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना भएको थियो। 2069 साल 5 महिना 29 गते तत्कालीन माध्यमिक शिक्षा विकास केन्द्र र दूर शिक्षा केन्द्रलाई शैक्षिक जनशक्ति विकास केन्द्रमा एकीकृत गरिएको थियो। शैक्षिक जनशक्ति विकास केन्द्र अन्तर्गत 29 वटा शैक्षिक तालिम केन्द्रहरू रहेका थिए। नेपाल सरकारको मिति 2074 साल 2 महिना 6 गते निर्णय भई 2075 साल 4 महिना 1 गतेदेखि शैक्षिक जनशक्ति विकास केन्द्र खारेज भएको। ग. अनौपचारिक शिक्षा केन्द्र। विसम 2003मा शिक्षा मन्त्रालयको स्थापनासँगै एक शाखाका रूपमा प्रौढ शिक्षा शाखाको स्थापना भई विक्रम सम्वत 2053मा राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको गठन र विक्रम सम्वत 2056 सालमा अनौपचारिक शिक्षा केन्द्रको स्थापना भयो। औपचारिक शिक्षाको अवसरबाट वञ्चित निरक्षर प्रौढ तथा विद्यालय शिक्षा पूरा नहुँदै बीचैमा विद्यालय छाडेकाहरूलाई अनौपचारिक शिक्षाका माध्यमबाट शिक्षाको अवसर प्रदान गर्ने गरी यस केन्द्रको स्थापना भएको थियो। नेपाल सरकारको मिति 2074 साल 2 महिना 6 गते निर्णय भई 2075 साल 4 महिना 1 गतेदेखि अनौपचारिक शिक्षा केन्द्र खारेज भएको। नेपाल सरकारको मिति 2074 साल 2 महिना 6 गतेको निर्णयअनुसार साबिक शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्रलाई खारेज गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्र स्थापना गर्ने निर्णय भई उक्त निर्णय मिति 2075 साल 4 महिना 1 गतेदेखि लागू भई शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विधिवत रूपमा कार्य प्रारम्भ गरी हालसम्म कार्य सञ्चालन गर्दै आएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा राजपत्राङ्कित प्रथम श्रेणी सह सचिव शिक्षा प्रशासन महानिर्देशकको नेतृत्वमा 3वटा महाशाखा, 17 शाखा र 101 जना कर्मचारीको दरबन्दी रहेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको संरचना यस अन्तर्गत वटा 3 महाशाखा र 17 वटा शाखाहरू रहेका छन्। क. शैक्षिक योजना तथा विकास महाशाखा, यस अन्तर्गतका 6 वटा शाखाहरू रहेका छन्। 1. योजना तथा अनुगमन शाखा। 2. प्रारम्भिक बाल विकास शाखा। 3. विद्यालय शिक्षा मापदण्ड निर्धारण शाखा। 4. शिक्षक व्यवस्थापन समन्वय शाखा। 5. शैक्षिक सूचना व्यवस्थापन शाखा। 6. शासकीय सुधार शाखा। ख. शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा, यस अन्तर्गत 5वटा शाखाहरू रहेका छन्। 1. पाठ्यक्रम तथा सामग्री शाखा। 2. श्रव्य दृश्य शाखा। 3. शैक्षिक प्रविधि शाखा। 4. अनौपचारिक तथा वैकल्पिक शिक्षा शाखा। 5. समावेशी शिक्षा शाखा। ग. मानव संसाधन विकास महाशाखा, यस अन्तर्गत 6वटा शाखाहरू रहेका छन्। 1. शैक्षिक व्यवस्थापन तालिम शाखा। 2. शिक्षक तालिम शाखा। 3. अनुसन्धान तथा गुणस्तर सुधार शाखा। 4. आर्थिक प्रशासन शाखा। 5. आन्तरिक प्रशासन शाखा। 6. सूचना प्रविधि तथा पुस्तकालय शाखा। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका मुख्य मुख्य कार्यहरू। 1. विद्यालय शिक्षा सम्बन्धी द्विपक्षीय र बहुपक्षीय विकास साझेदारहरू र निकायसँगको समन्वय। 2. शिक्षा सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा सम्झौता अनुरूप विद्यालय क्षेत्र विकास योजना लगायतका आयोजना तथा कार्यक्रमहरू कार्यान्वयन तथा समन्वय। 3. विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि अध्ययन अनुसन्धान पर्ने गराउने तथा राष्ट्रिय गुणस्तर मापदण्ड निर्धारण तथा अनुगमन। 4. विद्यालय शिक्षाको राष्ट्रिय गुणस्तर मापदण्ड निर्धारण, अनुगमन तथा समन्वय। 5. प्रदेश र स्थानीय तहबाट माग भए बमोजिम प्राविधिक विषयमा सहजीकरण एवं समन्वय। 6. विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन तथा व्यवस्थापन। 7. शिक्षण संस्थाको न्यूनतम राष्ट्रिय मापदण्ड निर्धारण, समन्वय, सहजीकरण र अनुगमन।
8. विद्यालय शिक्षामा सूचना प्रविधिको प्रयोगका लागि आवश्यक स्रोत साधनको व्यवस्थापन एवं सहजीकरण। 9. छात्रवृत्ति, दिवा खाजा लगायतका प्रोत्साहन कार्यक्रम तर्जुमा तथा कार्यान्वयनमा सहजीकरण। 10. शिक्षक व्यवस्थापन तथा विकासका लागि मापदण्ड तर्जुमा तथा कार्यान्वयनमा सहजीकरण। 11. सुरक्षित विद्यालय नीति तथा एकीकृत विद्यालय सुरक्षा कार्यक्रम सम्बन्धी कार्यक्रमहरूको विकास तथा कार्यान्वयन। 12. नमूना विद्यालय विकास व्यवस्थापन एवं सञ्चालनमा समन्वय र सहजीकरण। 13. शिक्षक तथा शिक्षा प्रशासनमा कार्यरत जनशक्तिको क्षमता विकास सम्बन्धी कार्यक्रम तर्जुमा, मापदण्ड विकास, प्रमाणीकरण एवं तालिम पाठ्यक्रम र पाठ्यसामग्री विकास। 14. दूर शिक्षा खुला सिकाई कार्यक्रमको लागि श्रव्य तथा श्रव्यदृश्य सामग्री विकास एवं प्रसारण, कार्यक्रम सञ्चालन एवं समन्वय। 15. अनौपचारिक शिक्षा, निरन्तर शिक्षा तथा सामुदायिक अध्ययन केन्द्रको नीति तर्जुमा, योजना विकास र नियमन। 16. समावेशी शिक्षा, लैङ्गिक समविकास तथा विशेष शिक्षा सम्बन्धी कार्य। 17. विद्यालय शिक्षाको लागि भौतिक सुविधा सहितको न्यूनतम सिकाई अवस्थाको योजना निर्माण तथा कार्यान्वयनको लागि आवश्यक स्रोत व्यवस्थापन एवं सहजीकरण। 18. माध्यमिक शिक्षातर्फ साधारण तथा प्राविधिक शिक्षाको लागि आवश्यक नीतिगत व्यवस्था। 19. प्रदेश तथा स्थानीय तहको शैक्षिक विषयमा समन्वय गर्न तोकिएका अन्य कार्य गर्ने। 20. शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले तोकेका अन्य कार्यहरू।